दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो यात्रामा लैजाँदैछौँ जुन धेरै मानिसहरूका लागि सपना जस्तै हुने गर्छ। हाम्रो देश नेपालको ऐतिहासिक जिल्ला गोर्खाबाट चाइना जाने डरलाग्दो बाटोको यात्रा गर्दै बाटोमा देखिने सुन्दर अनि अद्भुत दृश्यहरूको अवलोकन गर्दै त्यही ठाउँ पुग्नेछौँ जहाँ पुग्दा कुनै सपनाको संसारमै पुगे झैँ महसुस हुन्छ। हामी गोर्खाको उत्तरी भेगका सुन्दर र लुकेका गाउँ बस्तीहरूको दृश्यहरू पनि अवलोकन गर्दै त्यहाँको जनजीवनको बारेमा पनि जानकारी दिँदै अगाडि बढ्नेछौँ। आजको भिडियो सङ्घर्षपूर्ण यात्रा गरी सुन्दर दृश्यहरूलाई प्रस्तुत गर्ने जमर्को गरिएको सधैँभन्दा पृथक र रोचक समेत रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला है त। हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला काठमाडौँको बौद्ध स्थित हाम्रो आदरणीय दाई नामगेल लामाको घरमा रहेका छौँ र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त यहाँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि थाहा पाइसक्नु भएको छ। र अब चाहिँ हामी बिहानै हाम्रो यात्रामा अगाडि बढ्न लागिरहेका छौँ। आदरणीय दाई नामगेल लामा र दाईको छोरी आउनुभएको छ युकेबाट। मैले चाहिँ दिदी भन्नुपर्दो रहेछ र उहाँ दिदीसँगै हामी तिनजना गोर्खा जिल्लाको विभिन्न गाउँ बस्तीहरूको अवलोकन गर्दै निकै लामो यात्रामा जान लागिरहेका छौँ। र त्योभन्दा अगाडि म दिदीसँग पनि केही कुराकानीहरू गर्दैछु अनि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। हेलो, हाम्रो दिदी पहिलोचोटि अब यात्रामा जाँदै हुनुहुन्छ होइन?
हजुर।
लन्डनबाट आएर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड, बिहान 3 बजे उठेको एक्साइटेड भएर।
ट्रेकिङ पनि गर्नु भएको छैन, फर्स्ट टाइम हो है?
हजुर।
हस्, अब लागौँ। ल, अब बिहानै हामी काठमाडौँलाई छोड्दै लाग्दैछौँ। काठमाडौँबाट एक बिहानै हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ। काठमाडौँ वरिपरि बिहानै पानी परिरहेको थियो, मौसम केही धुम्मी पनि रहेको थियो, तर पनि हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। यो यात्रामा हामी जम्मा तिनजना रहेका छौँ, जसमा आदरणीय दाई नामगेल लामा हुनुहुन्छ। उहाँ चाहिँ हामीसँग पहिला पनि धेरैवटा यात्रा गरिसक्नु भएको छ भने यो पटक हामीसँग आदरणीय दाई नामगेल लामाको छोरी साइनोले, मैले चाहिँ दिदी भन्नुपर्ने रहेछ, दिदी पनि हुनुहुन्छ। उहाँ चाहिँ युकेबाट आउनुभएको रहेछ र हामी तिनजना मिलेर हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अब चाहिँ हामी यहाँबाट काठमाडौँलाई छोडेर धार्केतर्फ अगाडि बढ्दैछौँ। हामीले यात्रा गरिरहेको यो मार्गलाई सीतापाइला धार्के सडक खण्ड भनिँदो रहेछ। यहाँबाट धार्के पुग्न करिब 24 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। हुन त उता थानकोटबाट पनि जान सकिन्छ, तर यो बाटो केही छोटो अनि केही सहज पनि भएको कारणले हामी चाहिँ यही बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ धार्केसम्म। काठमाडौँबाट केही बेरको यात्रापछि हामी भीमढुङ्गा भन्ने स्थानमा पुग्यौँ। भीमढुङ्गाबाट हामी ओह्रालो बाटोको यात्रा गर्दै अगाडि बढ्यौँ। भीमढुङ्गाबाट केही बेर अगाडि बढेपछि हामीले काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकाको भूभागहरूलाई छोडेर धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको भूभागहरू प्रवेश गरेर अगाडि बढ्यौँ। अगाडि बढिरहँदा पानी पनि पर्न छोडिरहेको अवस्था थियो अनि बाटो एकदमै सहज पनि थियो र पानीले भर्खरै पखालेको सडक ऐना जस्तै टल्किरहेको अवस्था पनि थियो। हामी धुनीबेसी नगरपालिकाका विभिन्न भूभागहरूको अवलोकन गर्दै धार्केतर्फ अगाडि बढ्यौँ। अब चाहिँ हामी यहाँबाट केही अगाडिबाट यो सीतापाइला धार्के सडक खण्डलाई छोडेर अनि पृथ्वी राजमार्गलाई भेट्टाएर अगाडि बढ्छौँ र यहाँसम्म चाहिँ हामी लगभग 24 किलोमिटरको यात्रा गऱ्यौँ। हामीलाई यहाँ आइपुग्दा लगभग 1 घन्टाको समय लागेको छ, त्यो पनि बिस्तारै यात्रा गरेको हुनाले। अनि तपाईँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यदि सानो गाडी अथवा बाइकमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यो सीतापाइला धार्के सडकको यात्रा गर्दा एकदमै सहज छ, बाटोमा जाम हुने सम्भावना पनि कम हुन्छ। र अब चाहिँ हामीले पृथ्वी हाइवेलाई भेट्टाएर अगाडि बढ्दैछौँ फुर्के खोलातर्फ।
धार्केबाट पृथ्वी राजमार्गलाई भेट्टाएर अगाडि बढेपछि भने बाटो कतै अप्ठ्यारो अनि कतै सहज पनि रहेको रहेछ। कतै कतै बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको दृश्य देखिन्थ्यो। अनि हामीले चाहिँ यो पृथ्वी राजमार्ग जुन फुर्के खोला भन्ने स्थानसम्म मात्रै यात्रा गर्नुपर्ने रहेछ। फुर्के खोलाबाट चाहिँ हामी फेरि धादिङ जिल्लाको धादिङ बेसीतर्फ अगाडि बढ्नुपर्ने रहेछ। यो पृथ्वी राजमार्गको यात्रा गर्दै मुगलिन सडक खण्ड हुँदै हामीले विभिन्न ठाउँहरूको दृश्यहरू त केही समय अगाडि भिडियोहरूमा प्रस्तुत पनि गरिसकेका छौँ। अब धादिङ बेसीतर्फ लागेपछिको दृश्यहरू भने हाम्रो लागि बिल्कुलै नौलो हुनेछ। हामी धादिङ बेसीतर्फका गाउँ बस्तीहरू, बाटोको अवस्था के कस्तो रहेको छ त सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै जानेछौँ भने धादिङबाट गोर्खा जिल्ला प्रवेश गरी गोर्खा जिल्लाका भूभागहरू पनि समेट्दै जानेछौँ। यतापट्टि चाहिँ बाटो ठाउँ ठाउँमा यस्तै छ, अफरोड छ, अप्ठ्यारो छ, गाडीको चाप पनि धेरै देख्न सकिन्छ दर्शकवृन्द। अगाडि पुरै गाडी लाम लागेको देख्न सकिन्छ। काठमाडौँबाट बिहानै यात्रा सुरु गरी करिब 2.5 घन्टाको यात्रा पश्चात हामी फुर्के खोला भन्ने स्थानमा प्रवेश गऱ्यौँ। फुर्के खोलाबाट सिधै अगाडितर्फ जाँदा मुगलिङतर्फ जान सकिन्छ भने हामी चाहिँ अब फुर्के खोलाबाट त्रिशुली नदी तरेर धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट धादिङ जिल्लाको सदरमुकाम बेसी सहर प्रवेश गर्न करिब 18 किलोमिटरको दूरी रहेको रहेछ। अनि अब यहाँबाट अगाडिको बाटो चाहिँ हामी सबैजनाको लागि नयाँ बाटो पनि रहेको छ। अब बाटोमा कस्ता कस्ता दृश्यहरू देखिएलान्, कस्तो ठाउँहरू देखिएला, कस्ता गाउँ बस्तीहरू देखिएलान् भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी छैन। त्यसैले पनि अबको हाम्रो यात्रा निकै रमाइलो पनि हुनेछ भने नयाँ ठाउँको यात्रा वास्तवमै रोचक पनि हुने नै छ। र अहिले चाहिँ हामी धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ र तपाईहरूलाई पनि हाम्रो भिडियो मन परिरहेकै होला भन्ने आशा पनि गरेका छौँ। र अब हामी जति अगाडि बढ्दै जान्छौँ त्यति सुन्दर र रमाइला दृश्यहरू पनि देखिने रहेछन्। त्यसैले पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। अहिले चाहिँ हामी यो थोपाल खोला पुल तर्न लागिरहेका छौँ र यो गाउँलाई चाहिँ बुङचुङ गाउँ भनिँदो रहेछ। माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू, हरियाली वनजङ्गलहरू, सुन्दर दृश्यहरू पनि देखिरहेका छन् र यो सिद्धलेक गाउँपालिकाका भूभागहरूको अवलोकन गर्दै हामी अगाडि नै बढिरहेका छौँ। अब यहाँबाट हामी यो धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकालाई छोडेर धादिङ जिल्लाकै सदरमुकामको रूपमा समेत रहेको प्रसिद्ध नीलकण्ठ नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। काठमाडौँबाट यात्रा सुरु गरेको 3 घन्टा पश्चात हामी धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी प्रवेश गऱ्यौँ। धादिङ बेसी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका अन्तर्गत पर्दो रहेछ। बेसी सहर निकै सुन्दर पनि रहेको रहेछ। तर हामीले चाहिँ बेसी सहरको वल्लो छेउबाटै यात्रालाई अगाडि बढाउनु पर्ने भएको कारणले बेसी सहरको केही भूभागको दृश्यहरू अवलोकन गर्दै हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ हामीले उकालै उकालो बाटोको यात्रा गर्दै विभिन्न डाँडाकाँडाहरू छिचोल्दै गोर्खातर्फ जानुपर्ने रहेछ। अहिले चाहिँ हामी यो पाल्पा भन्ज्याङ भन्ने स्थानबाट अगाडि बढिरहेका छौँ र यतापट्टि गाउँ बस्तीहरू एकदमै सुन्दर छन्। यतिखेर खास गरी हरियाली भएको समय निकै रमाइलो सुन्दर देखिरहेको छ।
अब हामी यहाँबाट ओह्रालै ओह्रालो बाटोको यात्रा गर्दै अगाडि बढ्दैछौँ। यतापट्टि बाटो पुरै पिच छ, सहज छ। तर अब हामीले धादिङ जिल्लालाई छोडेर गोर्खा जिल्ला प्रवेश गरेपछि भने अफरोड बाटोको यात्रा गर्नुपर्ने हुन्छ अनि साहसिक यात्रा पनि सुरु हुन्छ अनि दृश्यहरू पनि त्यस्तै सुन्दर र अद्भुत सुरु हुनेछन्। र हामी चाहिँ अब ओह्रालै ओह्रालो बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी चाहिँ अहिले आँखु खोला भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टि एउटा खोला छ, यसलाई आँखु खोला भनिँदो रहेछ। र काठमाडौँबाट यात्रा सुरु गरेको करिब 3.5 घन्टामा हामी यहाँ आइपुग्यो। र यहाँ चाहिँ माछाहरू, यो आँखु खोलाको माछाहरू प्रसिद्ध रहेको रहेछ। अब यहाँ खाजा केही खाएर अनि हामी अगाडि बढ्छौँ आँखु खोला तरेर। हामीले आँखु खोलाको मिठो माछाको स्वाद चाख्यौँ, साथै चिया खायौँ, केही खाजा पनि खायौँ अनि आँखु खोला तरेर उकालो बाटोको यात्रा गर्दै हाम्रो यात्रामै अगाडि बढ्यौँ। आँखु खोला तरेर अगाडि बढेपछि हामीले धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकालाई छोडेर धादिङ जिल्लाकै त्रिपुरा सुन्दरी गाउँपालिका प्रवेश गर्यौँ। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत पर्ने सल्यानटार भौगोलिक एवं सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण टारको रूपमा पनि रहेको छ। यो टार नेपालकै सबैभन्दा लामो र दोस्रो ठुलो टारको रूपमा पनि रहेको छ। यो उत्तर र दक्षिण दिशामा झन्डै 10 किलोमिटरभन्दा बढी लम्बाइमा फैलिएको छ। पहाडी भूभागको बीचमा यति ठुलो र सम्म परेको भूबनोट हुनु आफैमा एउटा प्राकृतिक आश्चर्य पनि मान्न सकिन्छ। साथै यो सल्यानटार चारैतिर नदीले घेरिएको अनौठो भूबनोट भएको क्षेत्र पनि रहेको छ। पश्चिममा बुढी गण्डकी नदी, दक्षिण र पूर्वमा आँखु खोला जसलाई नेत्रावती पनि भन्ने गरिन्छ, साथै उत्तरमा यापिङ र कास्ते खोलाले घेरिएको यो सल्यानटार वास्तवमै एउटा सुन्दर क्षेत्रको रूपमा रहेको छ। हामी यही सल्यानटारको विभिन्न भूभागहरूको अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। अब यहाँबाट केही बेर अगाडि बढेर ओह्रालो लागेपछि हामीले बुढी गण्डकी नदीलाई भेट्टाउनेछौँ र बुढी गण्डकी नदी तरेसँगै हामी धादिङ जिल्लालाई छोडेर गोर्खा जिल्ला प्रवेश गरी गोर्खा जिल्लाको प्रसिद्ध आरुघाट बजार हुँदै हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। अब हामी ओह्रालो लागिरहेका छौँ। तल बुढी गण्डकी नदी देख्न सकिन्छ अनि आरुघाट बजार छ तल। अब आरुघाट बजारबाट बुढी गण्डकी नदी तरेसँगै हामी धादिङ जिल्लालाई बाई बाई गर्दै गोर्खा जिल्ला प्रवेश गर्नेछौँ। दर्शकवृन्द, अब चाहिँ हामी यो आरुघाट बजारको नजिकै आइसकेका छौँ। अहिले चाहिँ हामी यो धादिङ जिल्लातर्फको भूभागबाट यात्रा गरिरहेका छौँ भने केही अगाडिबाट हामी बुढी गण्डकी नदी तर्दैछौँ। बुढी गण्डकी नदी तरेसँगै हामी गोर्खा जिल्ला पनि प्रवेश गर्दैछौँ र गोर्खा जिल्लाको आरुघाट गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। र अब यहाँबाट अगाडि बढेपछि हाम्रो निकै अद्भुत यात्रा सुरु हुन्छ। हामी बुढी गण्डकीको किनारै किनारका सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै, अद्भुत भूगोल र प्रकृतिको दृश्यहरू पनि अवलोकन गर्दै कठिन बाटोको यात्रा सुरु गर्न लागिरहेका छौँ। र तपाईँहरूलाई पनि अब आउने दृश्य पक्कै पनि मनपर्छ होला भन्ने आशा गर्दै हामी अब यो बुढी गण्डकी नदी तरेर आरुघाट बजार प्रवेश गरेर अगाडि नै बढ्दैछौँ। काठमाडौँबाट यात्रा सुरु गरेको करिब 4 घन्टा पश्चात हामी गोर्खा जिल्लाको आरुघाट गाउँपालिका अन्तर्गत पर्ने आरुघाट बजार क्षेत्र प्रवेश गऱ्यौँ। हाम्रो यात्रा निकै लामो भएको कारणले हामी आरुघाटमा विश्राम नगरी आरुघाटबाट उत्तरतर्फ हाम्रो यात्रामै अगाडि बढ्यौँ। आरुघाट क्षेत्रको उचाइ चाहिँ समुद्री सतहबाट करिब 600 मिटरको हाराहारीमा मात्रै रहेको रहेछ, जसले गर्दा पनि यो क्षेत्रमा निकै गर्मीको पनि महसुस भइरहेको थियो। आरुघाटबाट हामीले यात्रा गरेको मार्गलाई चाहिँ बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक खण्ड भनिँदो रहेछ र हामीले यात्रा गरिरहेको मार्ग चाहिँ पुरै अफरोड पनि रहेको रहेछ। अब हामी यस्तै अफरोड बाटोको यात्रा गर्दै निकै अद्भुत र रोचक दृश्यहरूको अवलोकन गर्दै चाइना जाने बाटोतर्फ अगाडि बढिरहेका छौँ। हामी अहिले चाहिँ यो गोर्खा जिल्लाको आरुघाट गाउँपालिका अन्तर्गत नै पर्ने आरखेत बजारबाट अगाडि बढिरहेका छौँ र अबको हाम्रो यात्रा चाहिँ निकै चुनौतीपूर्ण पनि सुरु हुँदैछ। बाटो पुरै अफरोड छ भने अबको भूगोल पनि निकै अद्भुत र निकै रोचक पनि रहेको रहेछ, जसले गर्दा पनि अब हाम्रो यात्रा निकै सङ्घर्षपूर्ण हुन्छ, तर दृश्यहरू भने अत्यन्तै सुन्दर पनि हुनेछन्। र हामी बुढी गण्डकी नदीको किनारै किनारको यो रमाइलो बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी गोर्खा जिल्लाको आरुघाट गाउँपालिका अन्तर्गत नै पर्ने यो सोती बजार क्षेत्र प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि बजार क्षेत्रमा प्राय होटल र पसलहरू नै प्रशस्तै रहेको जस्तो देख्न सकिन्छ। यो चाहिँ खास गरी चुम भ्याली तथा मनासु सर्किट जाने आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा महत्त्वपूर्ण ट्रेकिङ रुट समेत भएको कारणले यो क्षेत्रमा प्रशस्तै होटल तथा पसलहरू रहेको देख्न सकिन्छ। यतापट्टि चाहिँ दर्शकवृन्द जति अगाडि बढ्दै गयो उति अप्ठ्यारो बाटो सुरु भइरहेको छ है। भर्खरै खोलेको ट्र्याक जस्तो पुरै लाम्मे छ सडक। अब अगाडि झन् अप्ठ्यारो बाटो छ। अब हाम्रो यात्रा अझै साहसिक हुन्छ, ऐतिहासिक हुन्छ, दृश्यहरू पनि रमाइला हुन्छन्। हामी हेर्दै जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी दर्शकवृन्द आरुघाट गाउँपालिकालाई छोडेर धार्चे गाउँपालिका प्रवेश गर्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ र हामीले यो गोर्खा जिल्लाको आरुघाट गाउँपालिकालाई छोडेर धार्चे गाउँपालिका पनि प्रवेश गरिसकेका छौँ। र धार्चे गाउँपालिका प्रवेश गर्ने बित्तिकै यतापट्टि एउटा सुन्दर झरना देखिरहेको छ। हामीले अहिले अवलोकन गरेको झरनालाई चाहिँ स्वारे खोला झरना भनिँदो रहेछ। र यस्तै झरना यहाँबाट अगाडि बढेपछि त कति हो कति देखिन्छ। अब हामी यस्तै सुन्दर दृश्यहरू अवलोकन गर्दै जाँदैछौँ। बाटो चाहिँ दर्शकवृन्द पुरै हिलाम्मे छ है, दृश्यहरू सुन्दर भए पनि खास गरी यो बाटो हिजो अस्ति ठुलो पानी परेकोले गर्दा पनि यस्तो हिलाम्मे भएको देख्न सकिन्छ। यतापट्टि चाहिँ दर्शकवृन्द ठाउँ ठाउँमा बाटो बनाउने कार्यक्रम पनि धमाधम भइरहेको देख्न सकिन्छ। यो बाटो पूर्ण रूपमा निर्माण भइसकेको छैन, यो कच्ची रुट पनि अब पिच त कहिले कहिले सपनामै मात्रै होला, तर भर्खर भर्खरै ट्र्याक खोलेको जस्तो देख्न सकिन्छ। ल है दर्शकवृन्द हेर्नुहोस् है, यहाँनिर चाहिँ यता दायाँपट्टि पनि चट्टान, बायाँपट्टि त झन् विशाल चट्टान काटेर बनाएको बिचमा सुरुङ जस्तो बाटो छ। तल खोजमा छ बुढी गण्डकी। हामी बिचबाट यस्तो अद्भुत बाटोबाट अगाडि बढिरहेका छौँ। अहिलेसम्मकै यात्राको यहाँसम्मको रोचक दृश्य, हुन त अब अगाडि अझै योभन्दा अद्भुत दृश्य हेर्न पाइन्छ नै, तर अहिलेसम्मको सबैभन्दा रोचक बाटो चाहिँ यहाँनिर छ। यस्तो चट्टानहरूलाई फुटाएर बनाइएको छ। यो बाटो निर्माण गर्न पनि कति खर्च कति समय लाग्यो होला। यस्तो छ हाम्रो नेपालको भूगोल। खास गरी भूगोलले गर्दा पनि नेपाल ढिलो विकास भएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। यस्तो भूगोल छ, यस्तो चट्टान फुटाएर बनाउनुपर्छ, कति धेरै खर्च लाग्छ। अनि त्यसले गर्दा पनि विकास ढिलो हुनुको कारण चाहिँ यो पनि हो कि जस्तो लाग्छ। यतापट्टि पनि त्यस्तै बाटो छ है दर्शकवृन्द, यस्तो बाटो छ। अब पुरै खोजबाट चट्टान फुटाएर खनिएको बाटो। अब कहाँसम्म छ त यो बाटो? अब झन् अगाडि बढ्यो झन् अप्ठ्यारो बाटो आउँछ। र एक तरिकाले रमाइलो पनि छ, एक तरिकाले केही डरको महसुस पनि भइरहेछ। यसरी हामी अगाडि बढिरहेका छौँ। हामी बाटोमा देखिएका विभिन्न सुन्दर ठाउँहरू, गाउँ बस्तीहरू र सुन्दर सुन्दर प्रकृतिहरूका दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ। त्यसै क्रममा अहिले न्याउली झरना अवलोकन गरिरहेका छौँ। हामीले न्याउली झरनालाई निकै बेर अवलोकन गऱ्यौँ। यहाँ चाहिँ खास गरी 1, 2, 3, 4वटा झरना एकै ठाउँमा झरिरहेको देखियो, एकदमै रमाइलो। अनि अहिले त यति ठुलो झरना छ भने यो पछि बर्खामा कस्तो हुन्छ होला जस्तो पनि लाग्यो कि, एकदमै राम्रो। वास्तवमा नेपाललाई स्वर्ग हो भनेर त्यत्तिकै भनिएको होइन कि प्राकृतिक सुन्दरताको लागि साँच्चै नै नेपाल विश्वकै सबैभन्दा सुन्दर हो भनेर भन्न सकिने अवस्था छ। र अब चाहिँ हामी हिमालय क्षेत्र प्रवेश पनि गरिसकेका छौँ। अब झन् जति अगाडि बढ्दै जान्छौँ उति रमाइला रमाइला दृश्यहरू देखिन्छन्, हामी हेर्दै हेर्दै जानेछौँ। हामीले गोर्खा जिल्लाको धार्चे गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत रहेको प्रसिद्ध न्याउरी झरनाको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। झरना वास्तवमै सुन्दर पनि थियो र यो झरनालाई चाहिँ न्याउली झरना पनि भन्ने गरिँदो रहेछ। र हामी चाहिँ अब अगाडि नै बढिरहेका छौँ। यतापट्टिको बाटो निकै अद्भुत पनि रहेको देख्न सकिन्छ। माथि माथि अग्ला अग्ला पहाडहरू छन्, बीचमा चट्टानहरू छन् अनि तिनै चट्टानहरूलाई फुटाएर बनाएको बाटो निकै नै अद्भुत रहेको देख्न सकिन्छ। अनि हाम्रो दायाँपट्टि तल बुढीगङ्गा नदी पनि निरन्तर बहिरहेको दृश्य देख्न सकिन्छ। र अब चाहिँ हामी हिमालयकै अद्भुत क्षेत्रमा प्रवेश गरेको पनि महसुस भइरहेको छ। अब हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति सुन्दर र रोचक दृश्यहरू पनि देखिन सुरु भइरहेका छन्। हामी अहिले चाहिँ यो माछा खोला भन्ने स्थानमा आइसकेका छौँ। बुढी गण्डकी नदीको किनारैमा बसेको यो सानो बजार सुन्दर पनि रहेको रहेछ र यस क्षेत्रमा चाहिँ खास गरी गुरुङ र मगर समुदायहरूको बसोबास रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। र हामी चाहिँ माछा खोलाबाट हाम्रो यात्रा अझै निकै लामो भएकोले निरन्तर अगाडि नै बढ्दैछौँ। हामी माछा खोलाबाट अगाडि नै बढिरहेका छौँ। यतापट्टिको बाटो जति अगाडि बढ्दै गयो त्यति अद्भुत र डरलाग्दो पनि सुरु भइरहेको छ। बाटो पुरै अफरोड रहेको छ भने माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका छन् अनि तिनै पहाडका श्रृङ्खलाहरूमा रहेका चट्टानहरूलाई फोडेर बनाइएको यो साँघुरो बाटो वास्तवमै एउटा साहसिक यात्रा गर्ने बाटोको रूपमा पनि रहेको देख्न सकिन्छ। अब हामी जति अगाडि बढ्दै जान्छौँ योभन्दा अझै खतरनाक र अप्ठ्यारो बाटो पनि सुरु हुँदै गइरहेको छ। यहाँनिर हेर्नु है, चट्टानमा यसरी मान्छेको मुखको आकृति देख्न सकिन्छ। हेर्नु त कस्तो मजाले यो कसले खोपेर बनायो, खास गरी मान्छे भन्दा पनि भगवान गौतम बुद्धको आकृति देख्न सकिन्छ है, यस्तो मजाले खोपेर बनाइएको। बाटोबाट देखिएका विभिन्न रोचक दृश्यहरूको अवलोकन गर्दै त्यसबारेमा हामीले जानेका जानकारीहरू दिँदै हामी अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै गर्नुहोला। र हामी चाहिँ यो बाटोको अन्तिम बिन्दुसम्म जहाँसम्म गाडी पुग्छ त्यहीँसम्म पुग्ने हाम्रो उद्देश्य पनि रहेको छ। र हामी चाहिँ तिब्बत नजिकैको भूगोलमा पनि यात्रा गरिरहेका छौँ। यो गोर्खा जिल्लाको उत्तरी भेगमा रहेको चाइनातर्फ जाने बाटो वास्तवमै रोचक रहेको देख्न सकिन्छ। यतातर्फको भूगोल, प्रकृति अनि यो बाटो चाहिँ दर्शकवृन्द जति जति अगाडि बढ्दै गयो त्यति त्यति अद्भुत देखिरहेको छ कि यो बयान गरेर साध्य छैन। सुन्दर त कसरी भनौँ र, एकदमै अद्भुत चाहिँ भन्न सकिन्छ यो बाटोलाई। जति अगाडि बढ्दै गयो त्यति यस्तै पहराहरू फोरेर बनाइएको बाटो देख्न सकिन्छ। अनि यी पहराका चट्टानहरूमा पनि हेर्नु न कस्तो कस्तो आकृतिहरू छ कि यो प्राकृतिक आकृतिहरू। र हामी चाहिँ अगाडि नै बढिरहेका छौँ। यो तातो पानी भन्ने स्थानमा आएछौँ अहिले हामी। तातो पानीबाट अब अगाडि बढ्छौँ। यहाँनिर तातो पानी पनि केही बेर अवलोकन गरेर अनि अगाडि बढ्नेछौँ। यहाँनिर छ तातो पानी यसरी। यहाँ चाहिँ पहिला कुण्ड पनि थियो रहेछ, अहिले पानी घटेर हो या के भएर कुण्ड छैन। यो आथा पुरै तातो छ है दर्शकवृन्द। अब यो तपाईँहरूलाई कसरी मैले बयान गर्नु, यहाँ तलै हल्का बाफ उडिरहेको छ, पुरै तातो रहेछ दाइ। छाम्नु त कस्तो तातो छ, हो तातो छ नि, पुरै तातो पानी।
हो
तपाईँहरू चाहिँ यता आउँदै हुनुहुन्छ र तातो पानीमा नुहाउन चाहनुहुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। अनि यो पानी चाहिँ ग्यास्ट्रिकहरू निको हुन्छ अरे, दाइले पनि खानुभयो होइन दाइ, ग्यास्ट्रिक निको हुन्छ होइन?
खायो हो, त्यसो भन्छ तातो पानी छालाको रोगहरू त्यसो 3 ठाउँमा देखेको थिएँ त मैले।
अनि यो नुहाउँदा चाहिँ छाला रोग निको हुन्छ भन्छ। हजुर, यो अहिले सुकेछ, अरू चाहिँ यहाँ एक ठाउँमा मात्रै रहेछ। ल म पनि पानी अलिकति खान्छु है त।
हामीले गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा रहेको तातो पानीको दृश्यहरू पनि केही बेर अवलोकन गर्यौँ। पानी वास्तवमै तातो रहेको थियो। यस्तो हिमालय क्षेत्रमा प्राकृतिक रूपमा उत्पत्ति भएका तातो पानीहरूमा स्नान गर्नाले छाला सम्बन्धीका रोगहरू निको हुने र तातो पानीको सेवन गर्नाले ग्यास्ट्रिक रोग निको हुने पनि बुढापाकाहरूको भनाइरहेको पाइन्छ। तर यो वास्तवमा सत्य हो या होइन भन्ने विषयमा चाहिँ मलाई थाहा छैन। तर धेरै जसो तातो पानीका स्रोतहरूमा मानिसहरू टाढा टाढाबाट आएर स्नान गर्ने गरेको पनि देख्न सकिन्छ र हामी चाहिँ अगाडि नै बढिरहेका छौँ। यतातर्फको बाटो पनि निकै अद्भुत रहेको देख्न सकिन्छ भने निकै डरलाग्दो पनि रहेको देख्न सकिन्छ। ल हेर्नु है दर्शकवृन्द, यहाँनिर ओहो बाटो त ल हेर्नु है, यो हो नि त नेपालको बाटो, चाइना जाने बाटो हो क्या यो चाहिँ। चाइनाबाट नेपाल आउने जाने बाटो, चाइना जाने बाटो यस्तो छ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो गोर्खा जिल्लाको धार्चे गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने खुत्राङ भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको बाटो कस्तो छ भन्ने विषयमा त तपाईँहरूले दृश्यबाट देखिराख्नु भएको छ, तपाईँहरूले स्वयं मूल्याङ्कन पनि गरिराख्नु भएकै होला। यतापट्टिको बाटो वास्तवमै निकै अद्भुत छ र निकै डरलाग्दो पनि रहेको छ। ठाउँ ठाउँमा बाटोमा होटलहरू छन्, कतै कतै गाउँहरू पनि रहेका देख्न सकिन्छ र यो क्षेत्र चाहिँ मनास्लु सर्किट पदयात्राका लागि पनि निकै महत्त्वपूर्ण क्षेत्र भएको कारणले पनि ठाउँ ठाउँमा प्रशस्तै होटलहरू भेट्न सकिन्छ र हामी चाहिँ निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दिदीलाई कस्तो लागिरहेछ नि यस्तो बाटोमा यात्रा गर्दा?
मलाई त एकदमै रमाइलो।
डर त लागेको छैन नि?
लागेको छैन।
युकेतिर यस्तो बाटो हुन्थ्यो?
हुँदैन।
यो पहिलोचोटि नै देख्नुभयो होला है, र पनि डर चाहिँ लागेन भनेपछि आँटिलो हुनुहुँदो रहेछ है।
यो पहिलोचोटि नै। डर लागेको छैन।
अब अझै खतरा खतरा बाटो कट्नुपर्छ नि माथि। यहाँनिर चाहिँ हेर्नु है दर्शकवृन्द, यहाँ माथिबाट बाटो खोलिएको रहेछ ट्र्याक, अनि यो माथिको विशाल चट्टान काट्न नसकेपछि फेरि यहाँ तलबाट खोलिएको रहेछ। हेर्नु है कस्तो छ, यस्तो माथि पनि आँट गरेको रहेछ क्या हाम्रो देशले गर्न चाहिँ। यो चाहिँ मलाई गर्व नै लाग्यो है। यो चट्टान त फलामभन्दा पनि धेरै कडा चट्टान छ, हेर्दैखेरि तपाईँहरूले देखिहाल्नुहुन्छ। यस्तोबाट पनि बिचबाट आँट गरेको रहेछ क्या, तर नसकेर अहिले पछि फेरि यताबाट खोलिएको रहेछ। दर्शकवृन्द, बाटो त कस्तो छ भन्ने कुरा तपाईँहरूले दृश्यबाट पनि देखि नै रहनु भएको छ। अनि यो बाटोमा यस्ता अग्ला अग्ला चट्टानभित्रका गुफाहरूमा मानिसहरू बसोबास गरेको र घरहरू बनाएको दृश्य देख्दा चाहिँ अझ मलाई निकै डर पनि लाग्यो। खास गरी यी चट्टानहरू माथिबाट झर्दाखेरि यहाँ भएका घरहरू किच्दैनन् होला त भन्ने मनमा पनि प्रश्न जागिरहेको छ। मलाई चाहिँ यस्तो क्षेत्रमा बास बस्नु पर्यो भने रातभरि निदाउन गाह्रो हुन्छ जस्तो पनि लाग्छ। तर यहाँ चाहिँ मानिसहरूले होटल खोलेर बसेको देख्न सकिन्छ। यस्तो अद्भुत ठाउँमा कसरी रात कटाउँछन् होला जस्तो पनि मलाई लाग्छ। नजिकै बुढी गण्डकी नदी बहिरहेको छ, माथिपट्टि विभिन्न किसिमका आकृतिहरू भएका विशाल विशाल चट्टानहरू छन् अनि तिनै चट्टानको फेदमा यसरी घरहरू होटलहरू बनाइएको देख्दा निकै अचम्म पनि लागिरहेको छ। अब फेरि हामी अर्को अद्भुत स्थान प्रवेश गऱ्यौँ। यहाँ चाहिँ फेरि बाटो पनि पुरै ढुङ्गै ढुङ्गा थुप्रिएको छ, अप्ठ्यारो छ अनि भिर त्यस्तै छ। अनि अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्, बिचमा छ बाटो, यस्तो अप्ठ्यारो छ हेर्नु है, यस्तो छ। यो पनि एउटा महत्त्वपूर्ण बाटो, अप्ठ्यारो बाटो मध्येको महत्त्वपूर्ण नै रहेछ। जति जति अगाडि बढ्छौँ त्यस्तै यस्तै यस्तै ठाउँहरू धेरै कटिरहेका छौँ। अब जगत पुगुन्जेलसम्म कति छ त यस्तो ठाउँहरू हेर्न बाँकी नै छ। अनि जगतबाट चाहिँ हामी केही अगाडिसम्म कहाँसम्म गाडी जान्छ त्यहाँसम्म गाडीमा जान्छ, अनि त्यसपछि पैदल यात्रा सुरु हुन्छ। ल हेर्नु है, ओहो यहाँनिर त भूगोल त के भन्ने भन्ने मनबाट शब्द नै निस्किरहेको छैन कि यो बाटोको बारेमा, यो खोलाको बारेमा। बुढी गण्डकी पनि सानो भइसकेको छ अब हेर्नु है, ऊ त ल सानो जस्तो देखिसक्यो अब पुरै। बुढी गण्डकीको झन्डै झन्डै मुहान छेउ छ आउन आँट्यो। अनि यहाँनिर चाहिँ विदेशी पर्यटकहरू पैदल यात्रा गरिरहेको पनि देख्न सकिन्छ। यो सडकबाटै पैदल यात्रा गरिरहेको देख्न सकिन्छ। अब यहाँबाट अगाडि बाटो कस्तो छ हेर्नु है त। ओहो, यो हो नि त अद्भुत यात्रा भनेको यो हो कि। यस्तो बाटोमा हामीले गाडी लगिरहेको छौँ। चट्टानै चट्टान मात्रै छ, चट्टानै चट्टान, पहरै पहरा, बिचमा छ बाटो। यहाँबाट पारिपट्टि क्यान्टिलिभर ब्रिज छ, जुन पैदल यात्रा गर्ने पदयात्रीहरूका लागि यो चट्टानमा खोपेर बनाइएको पुल के यहाँ पारिपट्टि छ। हामी त्यो पनि अगाडि देखाउँदै जानेछौँ। र क्यान्टिलिभर ब्रिज भनिँदो रहेछ, यो चाहिँ नेपालकै पहिलो अवधारणामा निर्माण गरिएको रहेछ यो गोर्खा जिल्लामा क्यान्टिलिभर ब्रिज, जुन पारिपट्टि देखिन्छ र त्यहाँबाट चाहिँ पदयात्रा गरेर जान सकिन्छ। हामी चाहिँ अब यहाँसम्म गाडीमै आइरहेका छौँ, अझै कहाँसम्म गाडीमा पुगिन्छ, गाडीमै अगाडि बढ्नेछौँ। ल हेर्नु भूगोल कस्तो छ, ल हेर्नु, ल हेर्नु बाटो। ओहो, यहाँ पारिपट्टि हेर्नु क्यान्टिलिभर ब्रिज। ल दर्शकवृन्द, ल हेर्नु है, यहाँनिर चाहिँ तल बुढी गण्डकी, माथि चट्टानै चट्टान, तल पनि चट्टान, बिचमा साँघुरो बाटो, जुन चाहिँ चट्टानलाई नै फुटाएर बनाएको बाटो। अनि ठाउँ ठाउँमा यस्तो खाल्डाखुल्डी पनि छ। यसरी अगाडि बढिँदैछ हामी। अब यात्रा कस्तो भइरहेको छ भनेर मैले आफैले भन्नुभन्दा पनि तपाईँहरूले दृश्यबाट पनि महसुस गरिरहनु भएकै होला है। यात्रा यति अद्भुत छ, यति रिस्क पनि छ, किनभने यहाँ केही दुर्घटना भयो भने कुनै चान्स छैन कि, यस्तो ठाउँ छ। बिचमा खच्चडहरू पनि हिँडिरहेका छन्। यहाँनिर चाहिँ माथिबाट पानी बर्सिरहेको छ, झरना जसरी पानी बर्सिरहेको छ, बिचबाट बाटो छ। बाटो हो या बगर हो, यसलाई के भनौँ, यस्तो छ बाटो चाहिँ। मेरो क्यामेरै भिजाइदिए जस्तो छ दर्शकवृन्द। हामी करिब 8 घन्टाको यात्रा पश्चात यो जगत भन्ने स्थानमा आइसकेका छौँ र अहिले चाहिँ हामी गोर्खा जिल्लाको चुमनुम्री गाउँपालिका पनि प्रवेश गरिसकेका छौँ। र यो जगतमा चाहिँ यहाँनिर चेकपोस्ट पनि रहेको रहेछ। यहाँ गाडीहरू इन्ट्री गराएर जानुपर्ने रहेछ र हामीले गाडी चाहिँ अझै अगाडिसम्म पनि लान सकिने रहेछ, जुन स्थानीयहरूले यहाँ चेकपोस्टमा प्रहरीहरूले पनि हामीलाई जानकारी गराउनु भयो। र अब चाहिँ हामी अझै अगाडिसम्म गाडीमै जाँदैछौँ। अनि यहाँबाट चाहिँ हामी मनास्लु संरक्षण क्षेत्र पनि प्रवेश गरिसकेका छौँ अब। र अबको भूगोल त सुन्दर त छँदैछ, अनि अब यात्रा पनि अझै रोमाञ्चक हुनेछ। अनि अब अझै अब कहाँसम्म गाडी जान्छ त्यहाँसम्म गाडी राखेर अनि हामी फेरि पैदल यात्रा सुरु गर्नेछौँ। हाम्रो यात्रा अझै आज पनि धेरै लामो छ, अनि भोलि त झन् हाम्रो अद्भुत यात्रा पैदल यात्रा हुन्छ नै। अब भिडियो चाहिँ हेर्दै गर्नुहोला।
काठमाडौँबाट यात्रा सुरु गरी लगातार 8 घण्टाको यात्रा पश्चात हामी जगत प्रवेश गर्यौँ। जगत चाहिँ गोर्खा जिल्लाको धार्चे गाउँपालिका र गोर्खा जिल्लाको अन्तिम गाउँपालिकाको रूपमा रहेको चुम्लुब्री गाउँपालिकाको सिमानामा अवस्थित सुन्दर बजार रहेको रहेछ। र जगतमा चाहिँ मनास्लु संरक्षण क्षेत्रको चेकपोस्ट पनि रहेको रहेछ, जहाँ हामीले दुई ठाउँ टिकट काट्यौँ। प्रति व्यक्ति 200-200 का दरले दुई ठाउँ टिकट काट्दा 400 रुपियाँ प्रति व्यक्ति लाग्ने रहेछ नेपालीलाई। र हामी जगतबाट अगाडि नै बढ्यौँ। जगतबाट अगाडि बढेपछि भने भूगोल छुट्टै किसिमको सुरु भयो, प्रकृति छुट्टै किसिमको सुरु भयो। बाटोमा सुन्दर सुन्दर झरनाहरू पनि देखिरहेका थिए। अब चाहिँ हामी हिमालय क्षेत्र नै प्रवेश गरेछौँ जस्तो पनि महसुस भइरहेको थियो। र अब चाहिँ हामी तिब्बत नजिकैको क्षेत्र पनि प्रवेश गरेका रहेछौँ। बाटोको अवस्था भने उस्तै अप्ठ्यारो नै रहेको थियो र बाटो चाहिँ केही अगाडिसम्म गाडी पुग्छ भनेर स्थानीयहरूले जानकारी गराएपछि हामी अब कहाँसम्म गाडी पुग्छ त्यहीसम्म गाडीमै जाने, त्यसपछि पैदल यात्रा गर्ने भनेर निरन्तर गाडीमै अगाडि बढ्यौँ।
हेर्नु है, दृश्य अवलोकन गर्नको लागि चाहिँ योभन्दा अद्भुत दृश्य के होला र? तल यसरी खोला बहिरहेको छ, माथि अग्ला अग्ला पहाडहरू छन्, बिचमा बाटो छ, अनि कतै कतै
पातला पातला बस्तीहरू छन्। यहाँभन्दा सुन्दर दृश्यहरू के हुन सक्छ र? अझै अब माथि माथि सेताम्य हिमालहरू देखिन थालेपछि त झन् कति सुन्दर देखिन्छ होला। अब हामी केही क्षणमै हिमालयको क्षेत्र पनि प्रवेश गर्ने नै छौँ। ल है, बाटो यस्तो छ है दर्शकवृन्द, यस्तो बाटोमा पनि हामी गाडी गुडाइरहेका छौँ है। यस्तो छ है पहरो जस्तो, पुरै माथिबाट भिर खसिरहेको छ अनि तल पनि भिरै छ। कहाँ तल खोजमा छ बुढी गण्डकी, र पनि हामी गाडीमै अगाडि बढिरहेका छौँ यस्तो ठाउँमा पनि। यतापट्टि चाहिँ दर्शकवृन्द तल हेर्नु है, तल बुढी गण्डकी नदीको किनारमा बस्तीहरू छ, गाउँहरू छ। यस्तो ठाउँमा पनि मान्छेहरू, अनि पर केही माथि पनि बस्ती गाउँ देख्न सकिन्छ, जहाँ अहिले पहेँलपुर भएर गाउँ पाकिरहेको पनि देखिन्छ। हामी सायद त्यतैबाट अगाडि बढ्छौँ र बाटो चाहिँ यस्तो छ है, यो चाहिँ जगतबाट अगाडि बढेपछिको बाटो, अगाडि केही माथिसम्म जान्छ भनेर हामी आयौँ। बाटो अप्ठ्यारो चाहिँ छैन, तर डर लाग्दो छ कि पुरै भिरको बाटो छ। उतापट्टि पारिपट्टि पहिरै पहिरो देख्न सकिन्छ है, माटो बगिरहेको देख्न सकिन्छ। अहिले त यस्तो छ, पछि बर्खामा पानी परेपछि यो पुरै बग्छ जस्तो देखिरहेछ। अनि त्यही पारिपट्टि माथि एउटा निकै सुन्दर बस्ती छ, यस्तो भिरालो जमिनमा बसेको बस्ती। कुन गाउँ हो हामी बुझ्दै जानेछौँ र हामी अझै अगाडिसम्म गाडीमै जाँदैछौँ है, बाटो यस्तो भए पनि। यहाँनिर चाहिँ बाटैभरि यसरी खच्चडहरू पनि देख्न सकिन्छ। खास गरी यहाँ चाहिँ माथि चुमतर्फ सामानहरू ढुवानी गर्न खच्चडको प्रयोग गर्ने गरिन्छ। अनि यसरी खच्चडहरू माथि सामान पुर्याएर फर्किरहेको देख्न सकिन्छ। यतिखेर खच्चडका हुलका हुल देख्न सकिन्छ यो क्षेत्रमा। दर्शकवृन्द हेर्नु है, यात्रामा कहिलेकाहीँ कस्तोसम्म समस्या आइपर्छ भन्ने कुरा। हाम्रो आउँदा आउँदै बाटोमा गाडीको टायर पङ्चर भएछ, यस्तो हुन्छ नि पङ्चर भएछ। भन्न हाम्रो टायर ब्याकअप छ, अब यो टायर चेन्ज गरेर अगाडि बढ्छौँ। यदि यो ब्याकअप थिएन भने हामी यहाँ अभर परिने, न यहाँ कतै बनाउने ठाउँ छ न केही छ, अभर परिन्थ्यो। तर हाम्रो ब्याकअप टायर भएकोले अब टायर चेन्ज गर्न लागिरहेछौँ हामी। यसरी बाटोमा टायर पङ्चर भएको अवस्था छ। हाम्रो गाडीको टायर चेन्ज गरिसक्यौँ हामीले। अब यसरी ब्याकअप ल्याउँदाको फाइदा यही हुन्छ, यस्तो अद्भुत ठाउँमा, यस्तो विकट ठाउँमा चाहिँ यसरी एक्स्ट्रा टायर भएन भने गाह्रै हुन्थ्यो। न यता कहीँ ग्यारेज छ, यो बनाउन त सम्भवै थिएन, तलैबाट मिस्त्री बोलाउनु पर्थ्यो। र अब चाहिँ हामीलाई ढुक्क भयो, फिट गरेर अब हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, काठमाडौँबाट बिहानै यात्रा सुरु गरी लगातार 10 घन्टाको सङ्घर्षपूर्ण यात्रापछि हामी यतिखेर गोर्खा जिल्लाको उत्तरी गाउँपालिका, जुन चाहिँ नेपाल र चीनसँग सिमाना जोडिएको गाउँपालिका रहेको छ, यो चुमनुम्री गाउँपालिकाको नागचेत भन्ने गाउँमा आइसकेका छौँ। यो नागचेत गाउँ चाहिँ नेपालका पूर्व गृहमन्त्री सुदन गुरुङ सरको गाउँ पनि रहेको रहेछ। र यहाँबाट बुढी गण्डकी नदी पारिपट्टि भिरालो जमिनमा एउटा सुन्दर बजार देखिरहेको छ। उक्त बजार चाहिँ यो चुमनुम्री गाउँपालिकाको केन्द्र फिल्म बजार रहेको रहेछ। र यस्तो अद्भुत ठाउँमा पनि गाउँपालिकाको केन्द्र रहेको देख्दा मलाई चाहिँ निकै रोचक पनि लाग्यो। दर्शकवृन्द, अब यसपछि आउने भिडियोमा हामी त्यही फिल्म गाउँको दृश्यहरू पनि अवलोकन गर्छौँ। त्यहाँ कुन कुन समुदायहरूको बस्ती छ त्यसबारेमा पनि जानकारी दिनेछौँ र फिल्मबाट यात्रा सुरु गरी नेपाल र चीनको सिमानासम्मको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजको भिडियो निकै लामो भए पनि मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।